नागपञ्चमीको दिन के के गरेँ त मैले? हेलो साथीहरू, नमस्ते and welcome to my mini vlog। आज चाहिँ म बिहान उठेर अनि जलबत्ती गरेर नागलाई पूजासुजा गरेर छोरीको टिफिन छोड्न लागि छोरीलाई स्कुल पठाएर मैले चाहिँ पूजासुजा गरेको, नाग घरको पूजा गरेको, छोरीलाई रेडी गराएर स्कुल पठाएको भिडियो चाहिँ गराउन भ्याएन। अनि बाटोमा चाहिँ यहाँ नागको देउता हुनुहुन्थ्यो। अनि यो चाहिँ आज पूजा थियो नागको देउताको। अनि यो चाहिँ एकदम एट्र्याक्टिभ टाइपले पूजा गरिरहेको थियो। आज एकदम ठुलो पानी परेर बाटोहरू सबै हिलो हिलो थियो। अनि त्यसपछि म यहाँ नानीलाई खाना लिएर जाँदा वेटिङमा बसिरहेँ, बस कतिखेर आउँछ भनेर कुरिरहेँ। अनि त्यसपछि फाइनल्ली साइन भिलेज इन्टरनेसनल एकाडेमीको बस पनि आयो साथीहरू। अनि त्यसपछि म छोरीलाई खाना छोडिएँ, बसमा छोडिदिएँ। अनि त्यसपछि लागेँ घरतर्फ। अनि साथीहरू, घर आइसकेपछि यो रैदालो हेर्नु न, बिहान छोराछोरी स्कुल गएपछि घर कति रैदालो हुन्छ। अनि हामीलाई सफा गर्न लगभग 2-3 घन्टा लाग्छ। अनि त्यसपछि म लागेँ कोठा सफा गर्न। पहिला आफ्नो बेडरुमबाट सुरु गरेँ, बेडरुममा सर्लक्कै सफा गरेँ। अनि सिरानीहरू मिलाएँ, सिरकहरू पटाएँ। अनि त्यसपछि कपडाहरू पनि पटाउनु थियो, कपडाहरू पनि पटाएँ। अनि त्यसपछि सर्लक्क कोठा सफा गरिसकेपछि फेरि छोरीको स्टडी रुम पनि फेरि सफा गर्न लगाएँ। अनि यही क्रममा चाहिँ मैले एउटा फिल्म पनि हेरेँ, मधौली। अनि यो फिल्म चाहिँ यस्तो राम्रो रहेछ, त्यो फिल्म हेर्दै काम गर्दै गरेँ, किनकि मैले चाहिँ एउटा केही काम गर्दाखेरि कि फिल्म हेर्नुपर्छ कि गीत सुन्नुपर्छ कि कमेडी दरबार हेर्नुपर्छ। अनि फाइनल्ली मेरो कोठा चाहिँ यस्तो देखियो साथीहरू। मेरो कोठा चाहिँ खासै राम्रो छैन, यही हो, सिम्पल छ एकदमै। अनि नानीले केरेर सबै कोठाहरू कालै बनाइदिएछ। अनि मैले मेरो कोठाको सबै फोहोरहरू बढालेँ। त्यसपछि लागेँ फेरि छोरीको स्टडी रुमतर्फ। अनि यो स्टडी रुम पनि फेरि सफा गर्न लागेँ। यो चाहिँ एकदम गन्जगोल भएको थियो साथीहरू, धेरै दिनपछि सफा गर्न लागेको, धेरै दिन भन्नाले 1-2 दिनपछि। अनि सर्लक्क मैले यहाँको सबै सामानहरू निकालेँ। अनि त्यसपछि सबै सफा गरेँ, पोछा लगाएँ, झाडु लगाएँ। अनि यो ब्याग ऱ्याकहरू पनि सबै ब्यागहरू पुछेर राखेँ, राम्रो बनाएँ। अनि साथीहरू, यतिखेर मैले फेरि बेहुली फ्रम मेघौली फिल्म पनि हेरिरहेको थिएँ। यो फिल्म चाहिँ एकदमै मन पर्यो मलाई। यो चाहिँ कुनै एउटा केटीको विषयमा रहेछ, जो लगभग 27, 28, 29, 30 वर्षसम्म बिहे नगरी बस्छन् नि, तिनीहरूलाई घर, समाज, गाउँबाट कस्तो हेपाइहरू सहनुपर्छ आफ्नो फ्यामिलीबाट भन्ने कुरा चाहिँ एकदम राम्रोसँग बुझाएको रहेछ। हाम्रो नेपाली समाजमा चाहिँ सबै मान्छेहरू यस्तै छन्, सबै मान्छेहरूको नलेज नै यस्तै छ। हामी पनि यस्तै भोगेर आएको र सबैलाई यस्तै छ। अब 20 वर्ष लागेपछि ला अब कहाँ बिहा गर्ने, कोसँग दिने, कस्तोसँग दिने, अनि बिहे हुन्छ कि हुन्न, यो तनाव चाहिँ सबैलाई हुने रहेछ साथीहरू। यो फिल्ममा पनि त्यही लेसन दिन खोजिरहेको थियो। अनि फाइनल्ली मैले यो रुम पनि सफा गरेर भ्याएँ। यो रुम पनि सफा गरेर भ्याइसकेपछि अनि त्यसपछि फेरि म लागेँ किचनतर्फ साथीहरू। बिहान नानीले चाहिँ स्कुल जाने बेला यस्तो फोहोर गर्छ रुमहरू, पढ्ने लेख्ने त्यहीँ ड्रइङहरू गर्ने, कलरहरू छिराल्ने। अनि त्यसपछि कस्तो हुन्छ रुम तपाईँहरूले आफूले गेस गर्न साथीहरू, यति भद्रगोल हुन्छ। अनि त्यसपछि मेरो फाइनल रिजल्ट हो। अनि मैले यसरी कोठा सफा गरेँ। कोठा सफा गरिसकेपछि फेरि मैले खानासाना खाएँ। अनि त्यसपछि फेरि मलाई एउटा अर्डर आयो बुके प्लस अनि सरप्राइजको। अनि त्यसपछि फेरि म लागेँ दिउँसो लगभग 5 बजीतिर हो, साँझ परिसकेको थियो, दिउँसोभरिको मैले खिच्न भ्याएन। 5 बजीतिर मेरो दिदीको छोरीको लागि सरप्राइज प्लान गरेको थियो। अनि त्यसपछि हामी लाग्यौँ दिदीको छोरीलाई सरप्राइज गर्नको लागि। दिदीको छोरीलाई सरप्राइज गर्न म, मेरो छोरी लाग्यौँ हामी दुइटा आमा छोरी दिदीको छोरीलाई सरप्राइज गर्नको लागि। दिदीको छोरीलाई चाहिँ अहिले यस्तो स्पेसल फिल भयो अरे। अहिलेसम्म चाहिँ लगभग त्यो 14 वर्षको भयो होला, अहिलेसम्म चाहिँ उसलाई बर्थडे यस्तो स्पेसल लागेको थिएन अरे। ऊ चाहिँ एकदम निकै खुसी थियो आज। अनि उसको चाहिँ एसईई एक्जाम पनि आउन लाग्छ नि त साथीहरू, त्यही भएर उसलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। अनि ऊ चाहिँ एकदम खुसी, आज चाहिँ ऊ एकदम खुसी थियो। आज म चाहिँ एकदम ह्याप्पी छु, मलाई यस्तो खुसी फिल कहिल्यै भएको थिएन भन्दै थियो। उसले चाहिँ एकदम खुसी भएर आँसु पनि झारिरहेछ साथी। अनि मेरो छोरीले चाहिँ दिदी दिदी भन्दै अघि र पछि हिँडिरहेछ डिस्टर्ब गर्दै। अनि फाइनल्ली हामीले केक सेक काट्यौँ अनि छोरीको बर्थडे पनि मनाएर घर फर्क्यौँ। Thank you for watching, subscribe.